So once again it's me Roman Thapa here र तपाईँलाई रोमन टकमा चाहिँ स्वागत छ है। अब यहाँसम्म आउनु भएको छ, प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस् र डेनमार्क रिलेटेड चाहिँ सबै इन्फर्मेसन चाहिँ म दिने हेल्प गर्छु होइन। सो आजको मेन टपिक भनेको चाहिँ आफ्टर एराउन्ड अगस्त 1मा चाहिँ इन्टरभ्यू भएको थियो। 15 डेज पछि चाहिँ मेरो नो फी चाहिँ भएको छ होइन, भिजा चाहिँ आएको छैन है होइन। सो अगस्त 1मा चाहिँ मैले इन्टरभ्यू दिएको थिएँ होइन। अनि तपाईँको हिजो अराउन्ड दिउँसो नेपाली टाइम 2 बजे त 30 मिनटतिर चाहिँ नो फी भएको थियो। एन्ड एकदमै टाइम लाग्यो नो फी हुनलाई, लगभग 15 दिन जति लाग्यो होइन। तर चाहिँ कसै कसैको भिजा त जुलाई 29मा दिएको होइन, अब जुलाई 30मा दिएको पनि अझै नो फी चाहिँ भएको छैन होइन। अब यो डेनमार्क एम्बेसीको त्यो रुल्स हुन्छ नि, त्यो पालै पालो आउनुपर्ने हुन्छ नि, त्यो छैन कि के हो म पनि मेसो पाएको छैन। बट हुन्छ नि अगस्त 6सम्मको पनि नो फी चाहिँ भएको छ हिजो है। सो अब नो फी भनेको चाहिँ के हो त होइन? अब सबैले भन्छन् अब भिजा आएको छैन भन्नुभयो होइन, तर नो फी चाहिँ आयो भन्नुभयो। नो फी भनेको चाहिँ के होइन? अब नो फी भनेको चाहिँ एउटा के हो भने तपाईँको चाहिँ एउटा एम्बेसीले भनौँ या सिरीले भनौँ डेनमार्कको होइन, जुन चाहिँ इमिग्रेसन हो, जुन चाहिँ भिजा दिन्छ होइन, जसले चाहिँ भिजा पनि रिजेक्ट गर्छ। नो फी भनेको चाहिँ तपाईँको चाहिँ केस अर्डर आइडी हुन्छ। केस अर्डर आइडी तपाईँको जस्तै KM-520-MK होइन। त्यो केस अर्डर चाहिँ तपाईँले न्यू टु डेनमार्कको वेबसाइटमा हाल्नुभयो भने त्यहाँ अप्सन हुन्छ कि त्यहाँ पेड लेखेको छ भने चाहिँ तपाईँको डिसिजन चाहिँ आएको छैन होइन, मतलब तपाईँ अझ स्टिल होल्डमा हुनुहुन्छ। तर तपाईँको त्यो पेडको ठाउँमा चाहिँ नो फी भयो भने चाहिँ तपाईँले चाहिँ डिसिजन पाउनु भएको छ होइन। अब त्यो डिसिजन चाहिँ भनेको के हुन्छ, दुईवटा हुन्छ। एउटा कि पासपोर्टमा स्ट्याम्प लाग्यो या भिजा लाग्यो, या पासपोर्टमा चाहिँ स्ट्याम्प लागेन या भिजा लागेन। सो नो फी भनेको ओभरअल बुझ्दाखेरि एउटा डेनमार्क एम्बेसी भनौँ या डेनमार्कको सिरीले भनौँ या डेनमार्कको इमिग्रेसनले भनौँ एउटा डिसिजन दिएको, त्यो चाहिँ भिजा लागेको या नलागेको होइन। नो फी भयो भन्दैमा चाहिँ अब खुसी चाहिँ हुनुपर्ने कुरा हो, बट भिजा आयो भन्न चाहिँ मिल्दैन नो फी भयो भने होइन। अब नो फी भएपछि के गर्ने त होइन? एकछिन तपाईँले कुर्नुपर्छ। नो फी भएपछि तपाईँ आइबिए कलेज हो भने तपाईँलाई कलेजले मेल गर्छ भिजा आएको छ भने है, 2-3 दिनमा मेल आउँछ। एन्ड तपाईँलाई चाहिँ फेरि भिएफएक्सबाट चाहिँ नो फी भएको 3-4 दिनमा पासपोर्ट कलेक्सन भनेर चाहिँ म्यासेज आउँछ होइन। पसिना एकदमै आयो गाइज होइन, पासपोर्ट कलेक्सन भनेर म्यासेज आउँछ। अनि तपाईँ चाहिँ भिएफएक्स अफिस तपाईँ चाहिँ ठमेल काठमाडौँ गएर चाहिँ पासपोर्ट चाहिँ लिनुपर्ने हुन्छ। र पासपोर्टमा चाहिँ तपाईँले अब फ्रन्ट पेजमा होइन सेन्जेन भिजा यस्तै लगाइदिएको हुन्छ, त्यो हेर्नुभयो भने भिजा लाग्यो, लाग्दैन भने चाहिँ भिजा लागेन भने चाहिँ तपाईँले बुझ्नुपर्छ होइन। अनि त्यो अझै भिजा नलागेको थाहा हुने कसरी हो भने इनकेस तपाईँको नो फी भयो होइन, नो फी भएपछि कलेजले गर्नुपर्ने मेलमा एम्बेसीको मेल आइदियो दिल्लीबाट होइन, तपाईँको पासपोर्ट चाहिँ कलेक्सनको लागि अब ठाउँमा पुगेको छ, केही भन्नु छ भने त्यसमा चाहिँ एउटा हुन्छ नि इन्फर्मेसन प्रोभाइड गर्ने समय सीमित हुन्छ। त्यो मेल आइदियो भने चाहिँ भिजा लाग्ने चान्स एकदमै कम हुन्छ है होइन। सो तपाईँलाई चाहिँ सकेसम्म एम्बेसीबाट चाहिँ मेल नआएको राम्रो होइन। तपाईँलाई सबै सकेसम्म चाहिँ कलेजले चाहिँ होइन भिजा ग्रान्ट भयो भनेर चाहिँ पठाएको मेल आएको चाहिँ राम्रो। एन्ड नेल्सबर्गले चाहिँ यो पठाउँदैन मेल चाहिँ तपाईँको भिजा आयो भनेर पठाउँदैन, या अरू पब्लिक युनिभर्सिटीले पनि पठाएको मैले थाहा पाएको छैन। बट आइबिए इन्टरनेसनल बिजनेस एकाडेमी जुन चाहिँ कोल्डिङमा छ त्यसले चाहिँ भिजा आयो भनेर चाहिँ लाइक मेल चाहिँ गर्छ तपाईँलाई है। सो फाइनली नो फी भएको छ र अब एराउन्ड 2-3 दिनमा चाहिँ मेरो भिजा डिसिसन थाहा हुन्छ होइन, सरी, अनि थाहा हुन्छ होइन। त्यहाँदेखि तपाईँलाई चाहिँ म भिजा आयो भने चाहिँ भिजा आयो भन्छु, आएन भने चाहिँ म आएन भन्छु है। सो सबैजनाले यहाँसम्म हेर्नुभयो र अपकमिङ अब डिसिजन के हो त म तपाईँलाई भन्छु के आएको छ होइन। अझै म पासपोर्ट लिन गएको छैन, पासपोर्टको कलेक्सन मेल पनि आएको छैन र जस्ट नो फी मात्रै भएको छ है। लास्ट गर्मी छ एन्ड गाइज है, होप भिजा लागोस् होइन। लाग्यो भने चाहिँ फेरि अब प्लेन टिकटदेखि लिएर रुम कसरी खोज्ने होइन, अब एउटा होल जर्नी एबाउट डेनमार्क चाहिँ म भिडियो अपलोड गर्नेछु। या if any interview questions होइन केही चाहिएको छ भने तपाईँले कमेन्टमा लेख्न सक्नुहुन्छ, या कम्युनिटी पोस्टमा चाहिँ मैले अपलोड गरेको छु त्यो तपाईँको चाहिँ भिजा इन्टरभ्यू क्वेसनहरू, त्यसमा पनि हेर्न सक्नुहुन्छ। कति भयो एराउन्ड?
5 मिनट होला।
ल 5 मिनट चाहिँ भयो र पसिना लास्टै आयो होइन, किनकि यो पङ्खा चलायो भने फेरि त्यो साउन्ड आउँदैन कि तपाईँले बुझ्नु हुँदैन।
त्यही भएर बिना पङ्खा चाहिँ तपाईँलाई इन्फर्मेसन दिएको, गर्मी लास्टै भयो। आजलाई यति and thank you so much यहाँसम्म हेर्नुभयो। प्लिज च्यानललाई चाहिँ सब्सक्राइब गर्नुहोस् है। Love you all, bye bye.